म दुई प्याक खान्छु भनेछु, त्यो पनि दिएनौ भने नदेऊ, त्यो पनि नदेला। म भिखारी होइन चिक्ने। कस्तो भात पकाएको, चिक्ने मासु मगाएको, दाल मगाएको, गाडी पनि खाइदिन्न म तिम्रो।
म भएको भए त्यो सुपी पनि दिन्थेन अझै।
अब दुई प्याक होइन, अब जुस खाने सुत्ने।
जुस तैँले न चुस। भोलिदेखि कासम भयो म्याडम, म्याडम साथ छ यहीँ। दुई प्याक देऊ, मलाई शरीर दुखेछ भनेर म दुई प्याक मात्र मागेको। अब दिन्छ भने देऊ, दिन्न भने नदेऊ के भयो। एउटा क्वार्टर चाहिँ खोजेर ल्याउनु है खानासँग।
लगेर जानु के त्यहीँ।
जा, भोलिदेखि खाएर लिएर जा। एक गाँस पनि खान्न म।
भोलिबाट फेरि मैले दिन्छु भनिरहेको छु नि रक्सी।
म खाँदिनँ।
मर्छस् तँ, दबाईहरू खानुपर्छ अहिले।
मामालाई बोलाम, गाडी बोलाम,
बोला, यसले पुऱ्याइन्छ भने पुऱ्याइन्छ त डेन्जर छ तँलाई।
म त पुऱ्याइदिन्छु फेरि, जस्तो आएको त्यस्तै।
पुऱ्याइदियो, पुऱ्याइदियो।
हो, कसम हो।
कसम मुखमा हाल्दिनँ मैले, वाकिदिन्छु के, वाकिदिन्छु मैले सिधै।
नगर हौ बाबु, खानामा छोडिदे।
सघाउनु छिटो।
वाकिदिउँ, वाकिदिन्छु मैले सिधै वाकिदिन्छु मैले।
अब त्यसो भने दिन्छ भनेर लु है डोना, छोडिदे।
अँ दिन्छु।
भोलि चाहिँ उही कोचाइदे, कोच जेस कोही जाने होइन नि हेर्नु त्यहाँ भनिदिएको छु मैले। लक्ष्मी माया गरेर हेर्नु नजाने, म त्यस्तो खालको डरलाग्दो कटुछु फेरि। तर जानी जानी अपाङ्ग हुने, जानी जानी मत्तो हुने, जानी जानी ज्यान फेक्ने, कस्तो त हुन्छ यत्रो हस्पिटल राखेर पनि। कस्तो हेर्नु त होस्, छोडिदेऊ, छोडिदेऊ, हो त्यसो गर, छोडिदे, छोडिदे, बेसी तिमीहरूले उ गरेर
के गर्न गएको? यो खाऊ अनि ल रक्सी दिन्छु।
छोडिदे।
ल
पहिला रक्सी देऊ अनि म खाइहाल्छु।
ल, यो पहिला यो खाऊ,
पर्दै लिएन हो डोनाले रोटी
ल राख।
ल पहिला यो खाऊ, रक्सी दिन्छु।
खाँदैन, छोडिदे।
ल ल आएर
ल
खाऊ भनेको सबै खानु न, अनि म रक्सी अलिक थोरै ल्याइदिन्छु।
थोरै
त्यसो भए त बङ्गो खाएको हे राजा, हे प्रभु।
ल।
बग्नु खानु न त्यहाँ। भ्लग स्टार्ट गर्नुभन्दा अगाडि अनसोल्डले तपाईँहरूको माझमा नयाँ 3वटा डिजाइन लिएर आइसकेको छ। त्यही पनि यो समरको लागि हाफ स्लिभमा, हाफ भेस्ट हाफ स्लिभ जे भन्दा पनि हुन्छ। सो यो सँगसँगै अर्को दुईवटा तपाईँहरूले डिजाइनमा दुईवटा कलरमा पनि पाउन सक्नुहुन्छ। सो यो स्क्रिनमा देखाएको नम्बरमा तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ अर इन्स्टाग्राममा गएर अनसोल्ड बाई डोना थापा भनेर अफिसियल पेज पनि छ, या त तपाईँहरूले हाम्रो वेबसाइटमा गएर www.unsold.com.np मा गएर सबै प्रडक्टको जानकारी पनि लिन सक्नुहुन्छ। र यो सँगसँगै प्रडक्टमा अरू के थपिए त म त्यो थोरै देखाउँछु अनि त्यसपछि म थोरै बातचित गर्छु है त। सबै डिजाइन र सबै कलरहरू तपाईँहरूले हाफ भेस्ट हाफ स्लिभमा हेरिहाल्नुभयो र तपाईँहरूलाई अरू समर प्रडक्टहरू हेर्नु मन छ भने वेबसाइट चेक गर्नुहोला। या हामीसँग धेरै टी सर्टको अप्सनहरू छ र समर कलेक्सनमा अरू धेरै तपाईँहरूलाई अप्सन पनि हामीले उपलब्ध गराइसकेको छौँ। टी सर्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ र अरू थप प्रडक्टहरू आउने क्रममा छ। सो I hope तपाईँहरूले अनसोल्डलाई माया गरिदिनु हुनेछ। अब ढिला नगरी आजको भ्लग इन्जोय गर्नुहोला। चतर चतर।
मैले माग्दै माग्दैन होला, एक थोपा मैले के माग्दैन भनेर भनिरहेको छु मैले। अनि त्यो गर्दा नि यिनीहरू
अनि आज चाहिँ दुई प्याक दियो भने चाहिँ के गर्नुहुन्न?
भोलिदेखि कासम भयो म्याडम, म्याडम साथ छ यहीँ।
अनि हातमा त्यो भर्खर औषधि चढाएको अनि त्यहाँ डक्टरसँग बाचा गरेर आएको के भयो कुरा?
त्यो त केही पनि हुन्न, त्यो असक्य।
देख्दैन?
आइतबार जानु भन्यो नि त जाने।
अनि आइतबार जाने हो नि त अनि डक्टरसँग भेट्न, अनि त्यसपछि खाम्ला नि त आइतबार भेटेर हुन्न?
फेरि जाउँला नि त आइतबार। आइतबार भेटेर त कहाँ खाइन्छ, खाइन्न त्यतिखेर त खाना छोडिसकेको हुन्छ।
ल है, के भन्ने अब सम्झौ।
आइतबार भेटेको।
त्यतिखेर छोडिसकेको हुन्छ, आएर है यहाँ दुखेको
भने भने कुरा गर्नु के, नहुने नहुने कुरा नगर्नु।
त्यही त।
त्यत्रो वहाँबाट लिएर आयो अनि यहाँ आएर चाहिँ खान्छु भन्ने त।
कता औषधि कहाँ छ र भाइ?
अनि त्यो मैले कति मागेँ, दुई प्याक देऊ, मलाई शरीर दुखेछ भनेर म दुई प्याक मात्र मागेको।
ए त्यसको झोलामा। अँ।
दुई प्याक मात्रै चाहियो।
खोइ हेरेछ पनि।
त्योभन्दा मैले खान्नै भनेपछि दुई प्याक भने भोलिदेखि फेरि खाँदै खान्न त फेरि।
अनि के हो?
दुई प्याक मागेको अरे, दुई प्याक।
कहाँ रक्सी एक प्याक न दुई प्याक खाइसकेपछि त
त्यो त पोइजन हो नि त अहिले त। अलि रिकभर, पहिला पहिला त रिकभर भएपछि खानुहुन्थ्यो है अलिअलि।
होइन,
हँ?
अहिले त दुई प्याक खान्छु, त्यसपछि छोडेको पुरै छोड्यो, टोटल रिकभरी हुन्छ मेरो। कहिले पनि खान्न।
कहिले नि खान्न? अनि आज चाहिँ किन खाने भन्नु न पहिला।
सिर्फ मेरो हातहरू चलाउनु नसक्ने यस्तो पुरै उयो भएछ, स्वेलिङ यता त पुरै।
औषधि चढाएको हो नि त।
पाकेर कस्तो भयो?
औषधि चढाएपछि हात त अलिअलि दुख्छ नि त बाउ। ल।
अब दिन्छ दियो, दिन्न भने नदियो कि भयो।
ल पहिला नुहाइदिए गर्नु।
मिल्दैन।
अनि कुरा गरौँला है।
नुहाइदिए गरेर।
ल।
ए त्यसले खाइदियो पाउरोटी। बुटवलबाट गएको हतार थियो अनि त्यही भएर ल्याउन पाइएन। एउटा क्वार्टर चाहिँ खोजेर ल्याउनु है खानासँग। ल ल।
होइन।
ल।
कसलाई फोन गर्नु हो र?
त्यो होइन, उसलाई के यहाँ ज्वाइँलाई मगाउनु भन्नुभएको थियो, त्यही भएर बहिनी के त्यहाँ।
बाहिर गएर कुरा गर्नु भनेको होइन र पहिला।
त्यो त मिलाइसकेको थिएँ अघि नै। ल ल भन्ने यार। कस्तो ल्याइदियो भन्नु नि, म ल्याइदियो भन्छु एक बोतलै। ओ सरी, एक बोतलै।
बोतल फेरि किन चाहियो त?
ए!
ल यहाँ एलन, ल भन है यहाँ।
नखानु।
रक्सी खाने रे।
नखाएर अब नाति आउँदैछ, भोलि पर्सि नाति खेलाउने, कति राम्रो जिन्दगी आउँदैछ। आफूलाई खाएर त्यो दबाई झन् त्यस्तो हुन्छ, नखानु राम्रो छ।
रक्सी नखाँदै दुई प्याक नखाँदैसम्म दबाई खाना केही नखाने।
यस्ता यस्ता छोराहरू छन्। नखानु।
उहाँ डक्टरलाई बाचा गरेर आएको हो, अनि यहाँ रक्सी खोज्ने उहाँ। अनि साइन मैले ल्याप्ची किन हानेको त? खान्न अब बाउले, मेरो रिक्समा लिएर जान्छु भनेर लिएर आएको होइन, झन् घर जानु मन लाग्यो भनेर।
दुई प्याक खान्छु, त्यसपछि खान्छु।
कति प्याक खान्छु?
दुई प्याक मात्रै खान्छु।
त्यो दुई प्याक खाए त बिखै भइहाल्यो, नखानु।
औषधि चढाएको थाहा कि नै शरीरमा? हँ? ल है, तिमीहरूले सम्झाऊ अब। यहाँ मेरो अब चार भावनाले अब सम्झाएर नि हुन्न भने चाहिँ अब के गर्नु मैले? ल।
बाबालाई अब यसरी रिसाए रिसाउनुहुन्छ, बरु अब रक्सी खान लाग्नु भयो भने लगेर हस्पिटलै जाने हो अब।
ल।
ए त्यस्तो गरेर हस्पिटलमा खान्न भनेर डक्टरलाई त्यस्तो बाचा गरेर आएर अनि।
ल नि त, के कुरा त?
बाबा हुँदैन है, हुँदैन, रक्सी नखानु, अब औषधि खाने, नुहाउने, खाना खाने, फ्रेस भएर सुत्नु, भोलि गेम हेर्न जाने, ऊ बुढाले लगेर जानुहुन्छ।
ल, ल।
है बाबा है, दिमागबाटै हटाइदिनु त त्यो रक्सी भनेर अलिक टाइम।
ल्यायो।
हजुर।
लिएर आएको।
मैले कहाँले के म भने के त्यो बहिनी होइन।
पानी उयो गर नि त।
पानी तातो।
अँ।
ल।
एक बाल्टी। पुरै बाल्टी भर्न पर्दैन, आधी भरे हुन्छ।
ल भोलि एरोनको, एरोन हामी आउने हो कि नै भोलि? एरोन?
म्युट छ कान्छा तपाईँको।
हजुर।
हामी आउने हो कि नै बाउ छोरा?
आउने हो।
ल आज नखानु, भोलि आउनु भन्।
रक्सी नखायो भने त आउने हो, खायो भने चाहिँ कहाँ आउने?
आज खानु, भोलि नखाए आउनु भन्नु। आज
खायो भने त आउने होइन।
खायो भने नआउनु भनेको थियो।
खायो भने आउनु न ल।
अनि खान्न भनेर, अब त खान्न भनेर अनि जब त्यहाँ हस्पिटलबाट निस्केको होइन र?
हो।
ए
अनि किन अहिले फेरि खान्छु भनेर?
सुर्ती फाल्न नसक्ने बनाइदिएछ सुई हानेर तेरो बाबाहरूले गोपी गोपी। भोलि अर्कै, भोलिको दिन अर्कै हो, भोलि चाहिँ खान्न बस। ए मैले भिडियो कल धेरै गरेर नदेखा।
भोलिबाट खाने होइन।
बरु भोलिबाट खुवाउँछु।
लगेर जानु।
भोलिदेखि खाँदै खान्न।
त्यही हो कान्छा।
भोलिदेखि त खाँदै खान्न, आज दुई प्याक खान्छु।
हँ?
लगेर जानु के त्यहीँ।
जा, भोलिदेखि खाएर लिएर जा। सोधेको कुरो।
आज चाहिँ किन खाने कि बाबा? दुई प्याक मात्रै किन खाने आज भन्नु त ल।
17 चोटि भन्नु, यहाँनिर हातहरू यहाँनिर पुरा चलाउनु भएको छैन, यस्तो रिस्टहरू पुरा यस्तो अझै पनि बाँधेर हिँडिरहेको छु।
ल बाबा, ल यो तपाईँले भोलि यो दुई प्याकले एकछिनमा छोड्यो भने नि दुख्छ फेरि।
त्यो तर एकछिनलाई त मैले रिल्याक्स फिल गर्छु नि त।
त्यो 2-3 घन्टालाई चाहिँ किन रिल्याक्स चाहियो त बाबा? 2-3 घन्टाबाट खटाउनु न, सन्चो हुन्छ।
हटायो उहाँका छोड, मलाई धेरै तिमीहरूको उयो नसुनाऊ।
ए भन्यो भने त्यही त्यो लेक्चर नसुनाऊ भन्नुहुन्छ, त्यहाँ नगराइकन बस्नु, त्यो खाने होइन, त्यो बिख जानी जानी खाने भनेर कहाँ हुन्छ त्यो?
भोलिदेखि नखाए भयो तिम्रो धेरै हल्ला नगर यार।
त्यो खाने नै होइन, त्यो कुनै त्यो दिमागबाट हटाउनु। त्यो हो, यस्तो हो भने बरु एकछिन रिसाउनुहुन्छ, लगेर जानु हस्पिटल, त्यही हो। म त मेरो तर्फबाट त बरु हस्पिटलै लगेर जानु भन्छु।
ल ल ल, ठिक छ, ल ठिक छ, ल राख।
अब झन् सबैले ल बाबाले अब घर जान आत्तिनु भएको, घर गएर ल ठिक हुनुहुन्छ होला भनेर त्यस्तो गरेर ल त नि भनेर घरमा गएर खान्न, रक्सी खान्न। अब हिजो अस्तिदेखि नै अब म खाँदै खान्न, तिमीहरूलाई मैले दुःख दिएँ, अब दिन्न भनेर आएर अनि खै त त्यो भनेको बाचा बिर्सेको खै।
ल के छोड यार, ल भोलिदेखि छोडिदेऊ तिम्रो माछा मैले सम्झ।
त्यो भोलिदेखि होइन, आज नि हुँदा नि हुन्न। त्यो म भएको भए, म त्यहाँ म भएको भए म त्यो कुरा गर्न नि दिन्थेन म त।
त्यो भएर छुच्ची छुच्ची भनेर नाम राख्ने उनलाई।
बरु मलाई भन्नु जे भने नि, बरु मलाई केही हुँदैन, छुच्ची भने नि जे भने।
बुहारीले रिक्वेस्ट गरेछ नखानु नि त है, त्यो खान नपाएर हो कि एकछिन त्यो।
अब त एक हप्तामा देन्नी आउँदैछ कि बाबा, नखानु कि अब त त्यति ल, तपाईँको नातिको लागि भए पनि नखानु अब।
ल
ल क्या, त्यही त आज खाइदिन्छु अनि भोलिदेखि खान्न भने त अनि ल।
हुँदैन। त्यो रक्सीको नाममा रक्सीको एक प्याक त परेजाओस्, एक बिरको पनि पाउनुहुन्न, त्यही हो।
मलाई अरू बेला चाहिन्न।
यो छुच्ची बुहारी भने नि भन्नु, यो के अरे सक्कल हाइट गर लुकाइ भने नि भन्नु, मलाई फरक पर्ने भयो।
ए केटा हो के गर्ने हो?
कस्तो के गर्ने भन्नुहुन्छ?
कहाँ त्यो दिने होइन,
ल देख्नुभयो होइन, तिमीहरूलाई सोध्नु पऱ्यो नि, तिमीहरूलाई भन्नु पऱ्यो नि ड्याडीलाई।
कस्तो के गर्ने हो र बुढा यार।
दिने होइन, दिने होइन। अनि किन झुट त के अरे खान्न भनेर आएको होइन।
के भन्ने अब त्यहाँ बाँधेर राख्नु
ल बुझ्नुभयो,
ए उयो मैले
सबैको इच्छा तपाईँले नखानु भन्ने छ है।
नखाने भने नदे, खान्न सिक्ने।
ल
ल गुड गुड, खान्न भन्नुभयो ल।
ल खानुहुन्न नि भयो ड्याडी?
अब तातो पानी ल्याइदिनु, अब
ल
ल है, ल ड्याडी,
नुहाउनुहुन्छ, औषधि खुवाउनु।
तिमीहरूको भात पकाएको, चिक्ने मासु मगाएको, दाल मगाएको, गाडी पनि खाइदिन्न म तिमीहरूको। ल
ओ त्यो चाहिँ खाइदिनु बरु।
म पनि यसो बिस्तारै सुत्छु, कसैले हल्लाउनु पनि पर्दैन होला।
ल ड्याडी, ल औषधि खाएर सुत्ने है, है त।
औषधि होइन, त्यो नुहाएर जबरजस्ती, त्यो जबरजस्ती भए पनि खाना खुवाउनु, 2-4 चम्चा भए पनि।
ल ल ल ड्याडी, अब नखाने नखाने भयो नि।
मलाई उयो नभन क्या, मैले नुहाएर म दुई प्याक खान्छु भनेछु, त्यो पनि दिएनौ भने नदेऊ, त्यो पनि नदेऊ ल।
नदेऊ, नदे, नदिने, त्यो दिने
भिखारी होइन,
खाने होइन।
नै होइन त्यो।
म भिखारी होइन, कस्तो
बाबा त किन र यसरी रिसाउने? रिसाउँदा त झन् आमा मामा कति त्यो किन र रिसाउँदा त झन् आम्बो
कति ह्यान्डसम देख्छ बाउलाई।
होइन।
कति ह्यान्डसम देखेको। अब रिस उठाउनै पर्ने भयो ह्यान्डसम देख्नको पिरली पनि। यता हेर्नु न, बरु ऊ अब आइसले हुन्छ कि तातो पानीले हुन्छ, कसरी हुन्छ, बुढाले मसाज गरिदिनुहुन्छ होइन बुढो?
चाहिन्न मलाई
मसाज गरिदिनु सुत्नु है,
मसाज चाहिन्न, म आफै गर्छु मसाज, सेक्ने म सब आफै सेक्छु अहिले।
औषधि खा।
अब बाबालाई 1-2 घन्टा मात्रै यसो अलिकति त्यहाँ त्यो दुखेको त्यो सुई घाउहरू सन्चो हुन्छ।
त्यो दुई प्याकले एकैछिनलाई बिर्साएर के गर्ने हो र, फेरि दुख्न सुरु गरिहाल्छ नि। त्यो दुई प्याक भनेको ठ्याक्कै शरीरमा बिख हाल्नु हो। अब रक्सीको कुरा सक्यो बाबा, अब तातो पानी ल्याइदिनुहुन्छ नुहाउने, अनि त्यसपछि नुहाएर अब त्यो केले हुन्छ, आइस पानीले हुन्छ कि तातो पानीले हुन्छ, बुढाले सेकिदिनुहुन्छ, मसाज गरिदिनुहुन्छ, खाना खाने, दबाई खाने, अनि मजाले सुत्नु आज।
ल सुत्नु है, एकछिन रेस्ट गर्नु ड्याडी। फेरि सुर्ती खान हुन्न भनेको होइन र? ल सुर्ती त खानु ल, दिएँ मैले, अब के गर्नु त, रक्सी चाहिँ नखानु है।
म भएको भए त्यो सुर्ती पनि दिन्थेन अझै।
ए मुखमा फाल्दैन
बाबा किन अरू रिसाउँदा यस्तो ह्यान्डसम देख्ने?
मुखमा झन्डै फालिदिएको तिम्रो।
मैले च्याप्पै छोप्थेँ नि फेरि।
हाम्रो बाउ हिरो हो के, खान्न अबदेखि।
अँ
एरोनको गेम हेर्न जाने भने एरोनले गोली गोल हान्छ अरे, तपाईँलाई डेडिकेट गर्छ अरे, हो किन भन् त?
खानुहुन्न अब र। त्यही भन्दै जसरी पनि म गोल हान्छु के अरे।
अस्ति नि त डेडिकेट गरेको थिएँ, देखाइदिनु न भिडियो।
अँ हेरिसकेँ, आफैले भनेको थिएँ।
अनि
म खोलिदिउँ?
नखोल्नु के बाबा, त्यो पनि उक्किन्छ फेरि। त्यो के अरे दाँत दुखे बेलामा झन् त्यस्तो गर्नुहुन्न। एन्ड्रु गोर्खे थापा ससुरा बाउ त रिसाउँदा त ए फर्स्ट टाइम देखेँ यस्तो ह्यान्डसम त मैले त।
ल बाउले नखाने भयो है।
म त्यहाँ झुकेर
खाना पानी भयो, पानी र दुई प्याक लिएर आइदिन्छ छिटो, म नुहाउँछु अब। त्यसपछि तिम्रो खा।
दुई प्याक होइन, त्यो तातो पानी लिएर आएर नुहाइदिनु बुढो, नुहाउनुहुन्छ अनि बरु सेकिदिनु त्यो घाउमा।
कसैले सेक्नु पर्दैन अहिलेसम्म, कसैले सेके मलाई? म आफै सेक्ने, म आफै हो।
ल अब दुई प्याक होइन, अब जुस खाने सुत्ने।
जुस टोइलेटमा चुस।
चुस्ने भन्नु बुढो।
जुस भनेको त टोइलेटमा चुस रे। ल अब तपाईँको लाउरे छोराले के भन्छ त सुनौ। मेजोले,
सुन्दैन, म कसैले भनेको सुन्दैन क्या।
मेजोको के छ बाउलाई आज?
म कसैको सुन्दैन क्या।
भने होइन रोक्सी सक्सी त्यहाँ अब नखाने भनेर आउने अनि।
भोलि कुरा गरौँला, भोलि राम्रो मुडमा, राम्रो फ्रेस मुडमा कुरा गर्छु सबैसँग।
ल ल भोलि कुरा गरौँला अरे।
अहिले नि फ्रेस हो नि बाबा त, कहाँ बेस
ल भोलि अब म बाउलाई पानी लिएर आउँछु, अनि भोलि कुरा गरौँला है। ल ल केटाकेटी हो, ल बाई।
ल by by Baba by.
ल ready, by By रे के।
ल ल
यता हेरेर भन्नु न बाई।
ल भाइ, ए ल भाइ,
होइन हेरेर के हेरेर
गाड गर।
होइन, यता हेर्नु न
ल
बाबा, हेर्नु न।
आयो आयो, ल भाइ, ल।
ए ल ल ल।
ल ल ल ल बाई। बाउलाई मनपर्ने भिन्डी, भिन्डी र रोटी। ल
भक्क निकालिदिन्छु मैले विद्या उता तल भुइँमा फोहोर हुन्छ, फोहोर हुन्छ के।
कहाँ अहिले फेरि छिटो आउनु। ल अनि म भोलि रक्सी दिन्छु।
म खाँदै भोलि रक्सी म खाँदै खान्न
ल भोलि रक्सी कन्फर्म दिन्छु,
भोलि बिहानै जाम्ला कि बाबा खोज्न, आज
भोलि दिन्छु के म।
भोलि त खाँदै खान्न म।
कहीँ पाइएन।
यो यस्तो यो भिन्डी र झन् मैले रोटी ल आउनु आगन ल आउनु।
म खा तिम्रो खा, म खाँदै खान्न, म खाँदै खान्न क्या, जब एक गाँस पनि खान्न म।
ल तपाईँलाई मनपर्छ भनेर झन् ल चलो भोलिबाट फेरि मैले दिन्छु भनिरहेको छु नि रक्सी,
म खान्न
मर्छस् तँ, दबाईहरू खानुपर्छ अहिले। कतिवटा
भोलि दिन्छु,
भोलि, म रक्सी खाँदै खान्न झन्
दबाई खानुपर्छ अहिले। ए
भोलिबाट दिन्छु रक्सी। ल
म भोलिबाट
अहिले दबाई खानुपर्छ।
बरु भोलि पर्सितिर खाम्ला, आज पाइएन बाबा।
अहिले औषधिको लागि मात्रै।
औषधिको लागि नै म औषधि मैले आफै गरिहाल्छु।
ल आगन त छिटो थोरै खानु। ल ल एउटा मात्रै, एउटा ल एउटा मात्रै, ल
किन होला यसले रोटी नखाएको
एउटा पनि म चाख्दैन भने म मुखमा हाल्दैन,
ल ल एउटा मात्रै। ल चलो भयो आउनु छिटो।
अहिले भन्यो? खोइ मेरो रोटी भन्यो
म खाँदैन भने
जानु त मम्मी, मम्मी।
फेरि मैले हस्पिटल लिएर जान्छु भनिरहेको छ, छिटो भोलि भोलि खुवाउँछु भनिरहेको छिटो।
ल लिएर लिएर हिँड। म खाँदै खान्न भोलि, म भोलि खान्न पनि उयो गर्दिनँ पनि,
मैले के भनेर लिएर आएको तपाईँलाई घर?
होइन। उहाँबाट तैँले त्यो होइन नर्स केटीहरूसँग के भनिस् तैँले?
आजै नै खान्न।
के भनिस् त्यो करार सोच्दा तैँले के भनिस्? मेरो छोराको कसम मैले म खाँदिनँ भनेर
ल ठुलो कुरो तिमीहरूको बिचमा म यहाँ बस्न आएँ, त्यति झ्याउ भयो क्या।
त्यता त अब जाने हस्पिटल।
अनि हो, त्यही भएर हस्पिटलै राखेको हुने रहेछ तपाईँलाई।
त्यही त, त्यही भएर गल्ती गरेछु।
अँ ल, के जाने हस्पिटल?
अँ जान्छु।
अँ फेरि म लिएर जान्छु भनिरहेको छु फेरि।
अँ ल, भर्खरै फोन आयो।
ल छिटो ल खानु।
म खाँदै खान्न, एक थोपा नि खान्न, एक थोपा पनि खान्न म।
होस् होस्, पुऱ्याइदिउँ हौ, पुऱ्याइदिउँ। भोलि बिहान भोकै बस्छ, छोडिदियो, पुऱ्याइदिनु। आ
तर
फेरि त्यहाँ त फेरि जे भयो भने होइन होइन, त्यहाँ भनेको इन्जेक्सनबाट पनि दिन्छ होइन, ग्लुकोज पानीहरू।
अब ओह्रालो जानेलाई बिचरा भन्नु सकिन्छ कि थाम्नु सकिँदैन। अँ अँ अँ
अब यहाँ खाएनन् भने हुँदैन नि त। ल छिटो ल, छिटो है, मैले भनिरहेको छु।
ए मैले पानी खान्छु ल, पानी खाएँ मलाई भयो क्या।
ल औषधि खानुपर्छ फेरि, औषधि
औषधि त मर्छ नि चक्कर लागेर।
औषधि खान्छु म, त्यति पनि खान्छु।
औषधि खान्छु।
अँ
ल यति खानु ल छिटो।
खाँदै खान्न, खान्न नि।
अब मैले फेरि तपाईँलाई लिएर जान्छु, कन्फर्म हो फेरि।
ल
लैजा ल, मामालाई बोला, लैजा
ओए अनि मैले डक्टरसँग के कुरा गरेको थिएँ?
कन्फर्म हो।
मामालाई बोलाऊँ? गाडी बोलाऊँ?
बोला। यसले पुऱ्याइन्छु भने पुऱ्याइन्छ त, लिएर जान्छ तँलाई।
म त पुऱ्याइदिन्छु फेरि, जस्तो आएको त्यस्तै।
पुऱ्याइदियो, पुऱ्याइदियो।
हो कसम हो।
कसम।
ल
फर्किनु पाउँदैनस् नि।
ल
होइन, लिएर जाने अब
लैजा लैजा,
म लिएर गएको है फेरि।
अँ ल क्या
जाओस् जाओस्, यतिकै लैजा, पुऱ्याइजा पुऱ्याइदियो।
खाने किन यो?
खान्न म त।
खाँदैन लक्ष्मी, सेलेकै भए पनि रक्सी खाँदैन। मरोस् बरु, मरेको राम्रो, बरु मरेको राम्रो।
भन न, के कहाँ हिँडेको?
अनि जान्दैन, लडेको हुन्छ, हात खुट्टा भाँच्छ, एउटा बार्लो बार्लो यस्तो अठेरो जब पर्ने।
कहाँ हिँडेको? अहिले लडेर कहाँ भाँच्नलाई के के फेरि?
अँ त्यही त भनेको, बरु भाँच्यो भने राम्रो नि, पेरालाइस भएर बस्छ एकदम गुमुत। अन्त कसले पो हेर्छ होला त्यसलाई।
कहाँ हिँडेको भनेको?
चिप्लेर अहिले हेर्न, हेरिबस, अहिले हेरिबस।
डोना आउन।
तपाईँ कहाँ हिँडेको भनेको?
औषध नखाने मेरो।
औषधि पहिला यो खानुपर्छ, औषधि खानुभन्दा अगाडि, खाना पछिको हो त्यो औषधि।
अँ एउटा औषधि छ बस, त्यो औषधि छ कि एउटा दुइटा औषधि छ, दुइटा औषधि खान्छु। त्यो हाफ प्यान्ट तानिदेऊ त मेरो एलाक्स। त्यो हाफ प्यान्टमा छ औषधि।
पर्दैन, पहिला खाऊ।
म खाँदैन, एउटा पनि खाँदैन क्या मैले भन्ने, जति गरे पनि म खाँदैन खाँदैन।
ल छिटो एउटा खाऊ, एउटा रोटी खाऊ ल।
ल जा, त पनि एन्ड्रुकै छोरास्, म पनि।
हो हो, म त फेरि ल चलो।
होइन छोरा होइन, जसले यत्रो थाक तिरेर आयो कहाँ छोरा त? तँ जस्तो सैतान त हे प्रभु मैले दुनियाँमा देखिनँ।
म त
तिमीले सबलाई दुःख पनि दिने, पैसा पनि खर्च
अँ
ल
गरिदिने, निन्द्रा हराम गर्ने, सबलाई टेन्सन दिने,
नकिन्दे मलाई केही पनि कपडाहरू नकिन्दे। उयो हाफ प्यान्ट देऊ, त्यहाँ औषधि खान्छु।
अनि त्यहाँ हस्पिटलमा इलाज यहाँ खानु।
के म त खाँदै खान्न क्या, जति मरे गरे पनि खान्न।
ल
अँ हामी मरेको भए पनि तँलाई रक्सी दिन्नौ लक्ष्मी, दिने दिँदैन, मर्नु देऊ, नगर हौ बाबु, खानामा छोडिदे।
मुखमा हाल्दैन, वाकिदिन्छु मैले। मैले वाकिदिन्छु भुइँमा सिधै। मुखमा हाल्दैन मैले, वाकिदिन्छु के, वाकिदिन्छु मैले सिधै।
ल चबाउनु छिटो।
वाकिदिउँ, वाकिदिन्छु मैले सिधै
ल
अब त्यसो भने दिन्छ भनेर लु है दोना, छोडिदे
वाकिदिन्छु मैले। अँ दिन्छु,
अब
छोडिदे,
छोड्दैन।
मामालाई बोलाउनु, लिएर जाने,
बोला
बोला बोला पठाइदे,
म त लिएर जाने सिधै
ल्यास उता ल्याऊ त औषधि।
बस खाना खाएर लैरे।
है। ल मामालाई बोलाउँछु, लिएर
अँ
औषधि पनि नदेऊ, औषधि पनि नदेऊ।
जाने।
ल्यास
पोइजन खानेले किन औषधि खान्छ?
खाली पेटमा खानिन बाबा,
खाली पेटमा हुन्न,
औषधि छ क्या त्यसमा,
प्लिज।
खाली पेटमा हुन्न त्यो,
हेर्नु त, तपाईँ
हुँदैन, उल्टी
खाना पछि पाउँछ त्यो।
एक्लै होइन नि, हामी छौँ,
गरिहाल्छ अरे।
खाली पेटमा खानिन्छ त्यहाँ।
हामीलाई माया लाग्दैन?
त्यो ल्याउन हाफ प्यान्ट पहिला।
नाइ बाबा, पहिला खाना खानुपर्छ।
म खाना खाँदैन,
नाइ, खाना खानुपर्छ।
आमामामामा, नबाप रहेछ नबाप।
म नखाए पनि केही फरक पर्दैन। एक रात भोलि खान्छु म बिहान चट्ट उठेर।
नाइ नाइ, होइन औषधि।
तँलाई अब ऊ बोलाउँदैछ मामा, ऊ जा जा, यसलाई ठेकाना पुऱ्याइदिन्छ, जा जा।
ल बोला हाफ प्यान्ट देऊ न,
हामी आनन्दले त शुद्ध पाउँछौँ हस्पिटल पठाएपछि।
के किन दिने हाफ प्यान्ट?
लक्ष्मी,
त्यसमा औषधि छ मेरो,
हजुर,
आनन्दले त शुद्ध पाउँछु म। रातको 1 बजे 2 बजे रुँदा त्यही ठिकै भन्यो मलाई। म त चाखेर सब थाहा गरेर थाहा भएको छ, तपाईँले मलाई राति त किन तक्लिफ दिनुहुन्छ भनेर भने नि।
ल्याउ त। बुझ्यौ?
मन त सुत्दैन कि अब, तर पनि आँखा।
हाफ प्यान्ट देऊ न।
अरे दिइहाल्नु न हाफेन,
हजुर, नाइ, त्यस्तो
कहाँ छ क्या मुना?
किन हाफ प्यान्ट चाहियो?
दबाई खान्छु भनेर नि।
दबाई त्यो खाली पेटमा
दबाई त
खाली पेटमा खाने हुन्न।
हुँदैन।
केही हुन्न, केही फरक पर्दैन, त्यो खाली पेटमै खाने हुन्छ।
हुन्न नि बाबा, अन्न नखाँदासम्म हुन्न। नाइ हुन्न, नाइ नाइ बाबा, हुन्न हुन्न, त्यस्तो नजिद्दी नगर्नु न बाबा, केटाकेटी जस्तो नगर्नु न।
खाली पेटमा खाने दबाई छ, खाली पेटमा खाने दबाई।
नाइ, त्यस्तो गर्नेन।
यत्रो धनसिंहको छोरा के साह्रो दुनियाँलाई सताएको हौ।
म त त्यो एउटा दराजबाट एउटा सानो यो झिकेर लिएर आएँ, के हुन्न,
के दराजबाट के?
ओ डोनाल्ड भनेको त होइन।
दराजबाट के लिने?
के लिने बाबा पैसा?
रक्सी लिएर आएछ।
कुन रक्सी?
सिक्किमको सस्तो होला।
सिक्किमको रक्सी? कुन ओल्ड मङ्क?
त्यो अरे डरसबाट रक्सीले मरे पनि पाउँदैनस्।
ओल्ड मङ्क के लिनु? यत्रो यत्रो सानो।
तपाईँलाई मैले यो रक्सी खानु भनेर यहाँ घर लिएर आएको।
ल भयो क्या, ल्यास उयो ल्याउ त हाफ प्यान्ट।
किन बाबा?
औषधि खान्छु क्या त्यसमा।
नाइ बाबा, खाली पेटमा खाने होइन नि।
खाली पेटमा हुन्न, यो रोटी खाऊ
खाली
हामीले तपाईँलाई मार्ने हो
पहिला,
पेटको औषधि छ क्या।
र बचाउने पो हो र? बचाउनलाई यस्तो कोसिस गरेको, त्यस्तो नगर्नु न।
रोटी खाऊ न त पहिला।
किन होला आफ्नो
अब
त्यो औषधि पनि बन्द।
जिद्दीले सबैलाई रुवाउने यसरी?
यसो गरौँ
तपाईँ यहाँ बस्नु भनेको,
आफैले मजा लिनुभएछ,
होइन, यसो गरौँ,
कहाँ जान खोजेको कहाँ हो?
मलाई सजा दिनुभएछ।
कहाँ जाने? बिस्तारामा त्यहाँ टिभी हेर्छु,
के गर्नु, तपाईँको मजा मैले सजा सहिरहेको
टिभी हेर्छु।
मोबाइल हेर्छु, बस्छु।
छु, के गर्नु।
खा के तिम्रो आनन्दले हेर।
यसरी हिँड्ने हुनुभएको छ, के गर्नुलाई त बडै।
यस्तो लु हेर, यस्तो खालको यो कस्तो चाहिँ प्रभु, हे परम प्रभु, यसो बोल्नुहोस् नि, यो दुष्टले यति साह्रो गर्यो, के गर्ने नि?
ल यहाँ हिँड हेर न यहाँ,
लु हेर, यस्तो भइसक्यो रक्सीले, र पनि कहिले यसले सुध्रेन। लु हेर, लु हेर, लु हेर, लु हेर, आज यस्तो भए अझै माथेरै बस्छु भन्ने
ल हेर है केटाकेटी हो बाबुको हालत।
होइन। यसो गर्ने अब होइन डोना, आजको रात दुःख सुख गरेर भोलि चाहिँ उही कोचाइदिए, कोचा जेस कोही जाने होइन नि, हेर्नु त्यहाँ भन्दैछु मैले। लक्ष्मी माया गरेर हेर्नु नजाने, म त्यस्तो खालको डरलाग्दो कटुछु फेरि। छोरा न छोरा जेसुकै होस्, बेसी उ गरेर डोना भात खान्छौँ, भोक लाग्यो। यसो गर कि लक्ष्मी, तिमी बोल्छ गरेर म डोनालाई खुवाएर डोना यहाँ पठाइदिन्छु, त्यहाँदेखि तिमीहरू म खाउँला।
हजुर, उहाँलाई कुर्नुपर्छ त।
म त खान्न, यो कुखसोक पनि खाँदैन, भात खाने बेलामा उल्टी आउला जस्तो भइसक्यो मलाई। हिँड डोना भात खानु।
ल हिँड्नु हिँड्नु हिँड्नु।
हँ जाउँ। उहाँ होइन, अचम्मको अँधेरी बुख्यौ धनसिंहको छोरा, धनसिंहले पनि सतायो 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 सतायो, आखिरीमा
ल्याउनु मोबाइल ल्यास मेरो।
कस्तो छोरा पाउनु हो आमा, यस्तो अटेरी त को छ होला हौ संसारमा?
संसार लौ। बरु भिखारीहरू होस् भनेको छु त मैले, बरु भिखारीहरू जस्तो यस्तो चाहिँ नहोस्। खोइ त्यो हाइफाईमा बसेर के नाप्यो? नदेऊ मोबाइल न सोबाइल साला भेगुते साला अपाङ्गलाई, अपाङ्ग साला जानी जानी अपाङ्ग हुने, जानी जानी मत्तो हुने, जानी जानी ज्यान फेक्ने, कस्तो त हुन्छ यत्रो हस्पिटल राखेर पनि। तिमी बिचरा राम्रै आमा रात फलको चिन्ता नगरेर मेरो बुढो भनेर मैले पनि भने, म मेरो छोराकोमा जाउँ न राति नै जाउँ न जाउँ भने मैले, तेरो मम्मीले होइन हौ तपाईँको छोराले अब आएछ भने खाएछ भन्दा के र, कति दिन खाँदैन भन्यो आमाले।
रक्सी खानु पर्ने अरे। ए
पहिला पहिल्यैदेखि त्यसो गर्दो रहेछ नि त।
मैले मम्मीलाई अगाडि भनेको थिएँ, अब के गर्नु त।
अब के गरौँ त अब?
लु यस्तो मनपर्ने लरेक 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 गर्दै।
धोका, यस्तो धोका दिने, अब मैले त अविश्वास गरेँ नि त।
ए लक्ष्मी, मैले भनेको तिमी मान्छौ मान्दैनौ?
हजुर हजुर, मान्छु।
तिमी मान्छौ?
अँ,
तिमी सिधै कहीँनिर चल्देऊ, बुवा रुद्रपुरतिर गयो दिदीकोतिर बस, यसलाई देखै नपर, यसको जिन्दगी हेरो। त्यहाँदेखि गुमु त्यसकै लक्ष्मी भनेर गुमु एकखोट भएर यसको प्राण जानु पनि साह्रो पर्छ। सुन्यौ?
हो र मेन्द्रो।
यहाँसम्म तिमीले यत्रो दया गर्छौ, त्यसलाई पापको सम्झिनु पर्दैन।
तपाईँलाई रक्सी दियो भने हामी नभए नि हुन्छ कोही पनि।
किन मैले कहिले हो त्यस्तो भनेको?
तपाईँलाई
कहिले भनेको?
अनि हामी छौँ नि त बाबा।
त्यही हो, त्यही हो।
अनि बुढीले छोराहरूले भनेको पनि नमान्ने,
ए बाबा,
के
बुढीले छोराले आज नखाऊ भन्दा पनि नमान्ने।
मैले फेरि आज खाने अनि भोलिदेखि खान्न भन्दा पनि नमान्ने फेरि।
ए तेरो जन्डिस बोकिरहेको छ डरलाग्दो।
अनि तपाईँको रोग बिमार बोकिरहेछ,
रोग बिमार छ मलाई थाहा छ, तर मैले त्यति लिमिटमा मैले दुई प्याक मात्रै दियो, त्यसपछि मलाई हातगोड पनि दुखेछ, त्यसपछि म
अहिले कति तिरेर आएको? अब्बुई हेर त, दुई पेक कम हो,
दुई प्याक कम होइन, रक्सी हाल्नै हुँदैन मुखमा।
खान्न
हाल्नै हुँदैछ भने त अगाडि जान्छ अरे, मान्दैन भनेको छ त डक्टरले।
हाल्नै हुँदैन।
लिभर छैन अरे, अन्त जन्डिस कस्तो डेन्जर छ अरे जन्डिस लिभर।
तपाईँको आँखाभरि जन्डिस देखिरहेछ,
तिमीलाई भन्दा धेरै मलाई थाहा छ, त्यस्तो बेला तिमीलाई भन्दा धेरै मलाई
अनि जन्डिसको बेलामा खानुहुन्न भन्ने थाहा छ कि नै? त्यो
पहिला कति खान त
हो।
हो, त्यही धेरै थाहा भएर, धेरै शिक्षित भएर अब त्यस्तै भएको, के गर्नु त।
जन्डिसको टाइममा त्यो काठ बेसी बाठो भए पनि गु खान्छ भन्छ नि, बेसी बुद्धिमान डक्टरलाई सिकाउने हुन्छ र
लिमिट क्रस भएपछि कुनै पनि चिज काम लाग्दैन रहेछ।
ल ल,
यस्तो भएको। मेरो त टाउको दुखिसक्यो अब त म त।
हरेक कुरामा एकदम पर्फेक्ट, तर के गर्नु, बरु थोरै थोरै दिमाग छ, घर संसार चलाएको छु अलिअलि।
यो छौ तिमीहरूले विश्वास गर नगर, परमेश्वरको अनुग्रह छ यो माथि बहुत दया, परमेश्वरले यस मौका दिएको यसलाई, यो राम्रो होस् भनेर यसलाई समयहरू मौका दिएको कि नभए यस्तो त कोडोरो मरिसक्यो कस्तो भएर यसले बुझेको छैन। जो हामी माथि
बेकार लिएर आइएछ यार,
के
बेकार लिएर आइएछ, उल्लु बनायो आज त।
हो अहिले पस्ताप भयो भएन।
के छ?
उल्लु बनायो हामीलाई त।
तर मम्मीले भनेको यो छोड्छ भनेर।
आमामामा, म त रिकभर भएपछि खाने होला भनेर पनि लिएर आएँ यार। बाचा गरेर त्यहाँ खान्न रक्सी भनेर।
मैले के भनेको छु, म आज खान्छु दुई प्याक आज,
हो हो,
कसरी आज खाने?
अनि त्यसो भोलिदेखि अनि भोलिदेखि
बिमारी भएर त्यो सिरियस भएर आएको मान्छे।
त्यत्रो औषधि हालेर इन्जेक्सन घुसाएर आएर आज खाने, अनि आज खाएर मऱ्यो भने चाहिँ हामी सबै जेल जाने।
किन कसरी मर्छ?
सरी, मैले पनि जबरजस्ती अँ त नि खानुहुन्न भनेर विश्वास गरेँ, तर विश्वासघात गर्नुभयो के।
लक्ष्मी ल्याइदिन्छु भन्ने कुरै हुन्न, दिँदैन दिँदैन, खाँदैन खाँदैन।
मलाई त पहिल्यै थाहा थियो, मलाई पहिल्यै थाहा थियो तपाईँ रक्सी खान आएको भनेर।
होइन, 2-4 दिन खानुहुन्न भनेको थिएँ, तर साँच्चै रहेछ।
यसले त भन्दै थियो घरमा गएर खानु माग्छै माग्छ भन्दै थियो। लक्ष्मीले भने नि यसले छोडेपछि त्यस्तो गर्दैन, कति दिन खाँदै खाँदा खा भनेर मुखैमा खोर्सानी पनि खाँदैन। पहिल्यैदेखि त्यसो गरेको रहेछ नि त, उसले पनि त्यही देखेर भनेको।
खाँदैन। म के भने आज चाहिँ खान्छु भनेको।
जा कोही भोलिदेखि कोचिएर उहीँ बस जा, कोही आउनेवाला छैन नि।
ल ल ल ल ल के भनेर भनेको।
नरुनु त्यति बेला, नरुनु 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 त्यति बेला।
अनि
ल ल भनिस् त त्यहाँ गएर चाहिँ रक्सी पाउँछस्? त्यहाँ गएर चाहिँ रक्सी पाउँछस्?
होसमा बस।
त्यो त रक्सी पाउने जग्गा त होइन त। ल ल भनिस् नि, त्यहाँ पुऱ्याइदिन्छ नि, रक्सी त पाउँदैन त्यहाँ पनि गएर त।
अब बाउ तिमीलाई अब सुधारेरै छाड्ने हो, रक्सी त छुटाएरै छोड्ने हो, अरू कुरा थाहा छैन।
ल ल
मोरोस् बरु, बरु मोरोस्।
ल अब म बरु काठमाडौँ पनि जान्न, कहीँ जान्न, तर तिमीलाई रक्सी त खान दिने नै होइन है बाउ।
दिनेसँग पनि पुरै अब ऊ
ल गरिस् त भनिस्।
एक महिना हो, एक महिना गाह्रो।
जो चाहिँ घिसियोस् लडोस् न।
कहाँ हो, कहाँ हिँडेको फेरि?
के कहाँ जाने? मोबाइल लिन खै त्यहाँ
कहाँ मोबाइल छैन त्यहाँ?
छैन बाबा, छैन छैन, त्यो होइन होइन,
त्यो कसको मोबाइल हो र?
त्यो मेरो मोबाइल हो,
उसको होइन।
मेरो मोबाइल खोइ त अनि?
खै
तपाईँको मोबाइलमा मामाकोमा परेछ, अहिले मगाइदिन्छु।
त्यो मोबाइल भयो भने चाहिँ मगाउला रक्सी भनेर नि, त्यो पो त।
त्यही त शिवकुमारलाई पठाउने हो नि, शिवकुमारलाई फोन गर्छु ल्याइदिन्छ भन्नुहुन्छ कि, त्यस्तो गर्ने न बाबा।
त्यो होइन, मामाकोमा पऱ्यो मोबाइल। कोहीले ल्याइदिन्न अब।
अरूलाई सकाएर के गर्नु अरूलाई
यहाँ ल्याउने पनि मर्छ, थो पनि मर्छ, त्यही हो। हामीलाई नचलाउनै बेसी
ल ल ल
कहाँ हिँडेको?
चलाउने होइन।
मेरो दबाई खान्छु के भयो?
पर्दैन, माथि माथिबाट घोक्राउँदै तल जान है।
बाबा।
दबाई हुन्न,
उहाँ छ मेरो दबाई।
दबाई किन खानु पर्यो?
भयो बाबा, हामीले ल्याइदिन्छु नि।
पहिला यो खानु,
खाली पेटमा खानु हुँदैन अरे, कुछ खानु दिनुपर्छ अरे, काम छ अरे।
पहिला यो रोटी।
रोटी नमस्ते गर।
ल रोटी खाऊ। ल
मैले जति एकचोटि एन्ड्रुले भन्थ्यो त भन्यो, खान्न त खान्न।
अन्त हामीले त्योभन्दा झन् डरलाग्दो, हामी त केही नखाने अरे भनिदियो त भनिदियो।
ल त्यो त ल राखिदेऊ त राखिदियो, ल राखिदेऊ।
होइन, कति दुःख दिन मन लाग्यो?
दुःख दिएको होइन,
सुख दिएको,
यस्तो पनि हुन्छ र बाउ?
खान्न भने खाऊ, त्यो त मेरो इच्छाको कुरो हो नि त।
सुख दिएको। तैँले अघि के भनिस्? पलेटी मारेर म रोटी खान्छु भनिस्।
तपाईँ एक्लै हुनुहुन्छ र मेरो इच्छा कुरा भन्नुहुन्छ, हामी छैनौँ।
के हो?
हामी होइन र छोराहरू?
पहिला 2 जना भएको थिए, त्यसपछि 3जना 4जना 5जना हुँदै गए, हामी पछाडि कति छ।
तपाईँको आमा होइन, तपाईँको बुढी होइन?
हाम्रो एउटा सोख र इच्छाको लागि मात्र कहाँ हुन्छ अब।
छोड्दे, आफ्नो चापले हिँड्छ, छोड्दे, भात छोड्दे, जे गर्छ गर, चिप्लोस् लडोस् बामे सरोस् हेगुता होस्, छोडिदेऊ। छोडिदेऊ। हो त्यसो गर, छोड्दे छोड्दे, बेसी तिमीहरूले उ गरेर
के गर्न गएको?
ए डोना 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 प्लिज
मेरो ऊ हाफ प्यान्ट लिन गएको भन्दैछु,
म लिएर आउँछु, म लिएर आउँछु, बस्नु
त्यो दबाई नथिए खाली पेटको दबाई दिएर के गर्नु
भन्न आउनुहोस् न। उता पहिला बाउलाई उता लैजाऊ छिटो, उता राख पहिला बाउलाई, चिसो भयो बाबा, छिटो लैजाऊ न।
उता बस्नु, उता।
दबाई छ भन्दैछु त्यहाँ।
अनि खाली पेटको दबाई दिएर हुँदैन नि,
खाली पेटको नखाएर कहिले खान्छ त अनि?
यस्तो दम छैन एउटा केही पनि
छैन, अहिले छैन त नि।
कहिले हुन्न, कहिले पनि।
हुन्छ, किन हुन्न?
हुन्छ नाफेर।
यो यहाँ के छ?
निर्मल ढङ्गको खाना, निर्मल परेर कस्तो भएर हिँड्छ, स्मार्ट भएर।
यहाँ के छ? यहाँ के छ? के छ यहाँ?
साला यो चाहिँ पजबाट दुःख दिएको
के छ यहाँ?
त्यो कसले राखिदियो होला?
दुःख दिएको दुःख दिएको।
कहाँ छ यहाँ? के छ यहाँ?
ल्याक्सले राखिदियो होला।
अनि यहाँ के छ?
के
खै
त्यसको ल्याक्सले राखिदियो
ल राखिरहेको छु।
त्यो पनि छैन, त्यो पनि छैन।
लु हेर्न हौ, भात खानु जाउँ जाऊ, ल लक्ष्मी जाउँ भात खानु।
ल छिटो खानुहुन्छ कि नै रोटी?
खाँदैन छोडिदिए हो, छोपेर यिनै राखिदिनु।
ल सुत्नु त्यसो भए।
ल सुत्छु म, मोबाइल हेर्दै सुत्छु भनेको।
हेर अहिले हिजो नै रात फटलै सुतेको छैन अरे, यसो मान्छे
फोन हानिदियो त ल्याक्स
तपाईँ कति भयो थाहा छ नसुतेको?
निदा हुँदैन।
कति घन्टा भयो थाहा छ नि?
ल्याक्स मोबाइल मगाइदिउ न त्यो केटासँग,
डक्टरले पनि भन्दै थियो अरे,
को केटा?
विप्लवसँग,
विप्लव? कहाँ छ विप्लव फेरि? विप्लव उहाँ विदेशमा छ।
विकल्पसँग।
विकलसँग
के मगाइदिनु
विप्लवलाई बोलाइदियो भन्छ।
विप्लव,
विदेश छ उहाँ विप्लव मामाको छोरा।
विप्लव विदेश, सानो चाहिँ कहाँ आउँछ, मस्त निन्द्रामा छ अहिले। त्यो डोना भात खानु भने त तँलाई म कसरी तँ खाइहाल, त्यहाँदेखि म नभएसम्म म गएँ, म आउँदिनँ।
अनि विप्लव किन चाहियो?
विप्लव किन छ यो? विप्लव कहाँ छ थाहा छ तपाईँलाई?
विप्लवलाई बोला, विप्लव होइन त्यो सानो केटालाई बोलाएर काहीँ रक्सी लिनु पठाउँला भन्छ। 11 बज्नु आँट्यो, कुन चाहिँ ल्याइदिन्छ क्या होला रक्सी? रक्सीको त नामै नलिनु यहाँ भयो एकदमै।
आफ्नो ठुलो दाजु कस्तो हुनुहुन्छ निर्मल दाजु भन्नु त?
कस्तो फोटोमा यहाँ देखेको छु, कस्तो टाई सुट लाएर परे, कस्तो
ए एउटा ले यहाँ त्यो सिक्किमको सानोले त्यो सब जति नि पाउँछ।
बुढी मरेर हेर, बुढी मरेर त कस्तो राम्रो भयो त्यो झन्, जस्तो यो अहिले के अरे
त्यो सिक्किमको जस्तो भएको एउटा ल्याइदियो।
तपाईँलाई रक्सी जस्तो भयो नि भयो।
त्यो चलायो त, एउटा चलायो त के भयो त?
कोदो पनि खानुहुन्छ?
कोदोको खान्न,
ए
अनि दिनुहुन्न हो, झन् त्यस्तो कुरै नगर न, हामी दिँदै नदिने पार्टीहरू नि त हामी अब।
कोदोको खान्न।
अनि मैले दिन्छु, मैले यहाँ ल्याप्चे हानेर लिएर आउने।
खालि खम्बा खाने रे।
हो, त्यत्रो कति चाहिँ गयो,
मैले यहाँ सोधेको, मलाई यहाँ 2-3 घन्टासम्म मलाई यहाँ फकाएर गफ हानेर मलाई यहाँ लिएर आएको किन मैले?
कति गयो यस्तो कड
त्यस्तो त हामीले पनि ल्याएन नि, हामीले पनि कति ल्याइदियो ल्याइदियो, के ल्याइएन,
के ल्याउनु भयो? के
रक्सी ल्याएन हामीले, घरकोलाई चलाउने रक्सीहरू ल्याएन।
किनेको न
होइन त्यस्तो ल्याब चाहिँ हानेर म त्यस्तो।
यहाँ तपाईँलाई मैले ल्याप्चे हानेर लिएर आएको भनेको, मेरो बाउले अब खान्न, मेरो रिक्समा लिएर आएको।
पैसा। डक्टरले त के राम्रो भनेको थियो, तपाईँले नलाउनुहोस् जसो भए पनि बस्छ। यसलाई डोरीले बाँधेर राख्दो रहेछ नि त आखिरीमा, त्यो खाइलालाई बाँधेर राख्छ नि, त्यो त्यसैमा राखेको अरे डोरीले बाँधेर। भोलि राईले भन्छ हेर्नु ल, कस्तो बाँधेर 7 दिन 8 दिन राखेर यस्तो त प्लाक गएको थियो अरे काइलाको।
ए
हामीले
ए अन्त
उयो भएर
खुलाइदेऊ न।
ल खाऊ ल, अब लास्ट खाने, औषधि खाने, भोलि रक्सी भोलि
म सुर्ती खाइसकेको छु, म प्लिज म नरिसाउ।
भोलि लिएर आइदिन्छु ल रक्सी।
म भोलि त म खाँदै खाँदिनँ।
ए बाबा,
फ्रुट्स के बाबु, एप्पल खाने, पपैया पपैया खाने?
एप्पल पपाया केही खान्न, दिन्छ अनि त्यो सिक्किमको एउटा सानो देऊ, बरु त्यो म
मेवा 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 ल्याइदिनु अरे मेवा। देख्यौ ऊ हेर, देख्यौ
सिक्किमको के
मगाइदिन्छु, म पछि लङ्केहरूसँग मगाइदिन्छु, त्यो जति ल्याइदिन्छ
कस्तो डरलाग्दो बोलेको, देख्यौ देख्यौ कस्तो राम्रो बोलेको।
कोसँग?
अफि
लङ्केहरूसँग मगाइदिन्छु।
त्यहाँको सजाको रक्सी देऊ अरे, अरू त्यस्तो भन्ने कि
ल रक्सी खाऊ, यति खाऊ।
एउटा देऊ अनि मैले
परे हो।
रक्सी त मरे पनि दिँदैन हौ डोनाले, यो चाहिँ नसम्झी, डोना तँ जस्तो होइन, दिँदैन।
म यति भोलि दिन्छु मैले भने नि त।
भोलिलाई म भोलि म खाने खान्न झन्, भोलि म खाने खान्न ल
खान्न खान्न, सेलेकै भोलि फेरि भइहाल्छ, के खान्छस् त?
प्रमिस, म भोलिदेखि त म खानै खान्न,
खाइस् कि त गइस्, खाइस् कि त गइस्,
प्रमिस म भोलि खान्न रे, अघि त्यत्रो प्रमिस खाएर आएको
खाएर
भोलि खानै खान्न म भोलि ल यति।
ए न ए ले त रोटी ले, ले म लान्छु ले, चल भात खान्छु। लक्ष्मी देऊ यसलाई छोरा खान्छ त
खाने कि
ल होइन होइन डोना खुलाउ, अब एक दुई घाँस त खुलाउ, औषधि त खानु पऱ्यो
भात खाने होइन त।
ल एक दुई घाँस खाऊ, औषधि खाने अनि
नि मम्मी।
म यहाँ
नै बाबा औषधि खानुपर्छ, औषधि खानलाई
ए बाबा,
ल चल।
खुलाउनु पर्छ।
म वागिदिन्छु सिधै।
होइन जबरजस्ती भए नि खानुहोस् बाबा, औषधि जस्तै सम्झेर खानुहोस्।
ए बाउ धेरै रिस नउठाऊ, धेरै अड्डेरी नहौ, बुढेसकाल लाग्यो, त्यहाँ कमजोरी छ, अब कतिसम्म यस्तो गर्ने हो र आफ्नो?
भयो भयो बुढेसकाल लाग्यो के भयो ल ल ल त म खान्न के, म 100% मैले भने खान्न।
भन्नु त ल। ल
अन्नालाई यस्तो अपमान घिनलाग्दो जसले मृत्यु ल्याउँछ त्यसको त पछि पर्ने
अपमान गरेँ मैले ल यहाँ राखिदिएँ।
ल खाऊ,
पाउँदै पाउँदैनस्, पाउँदै पाउँदैनस्।
ल अपमान गरेन,
यो
अब डोना र बोजू
अपमान गरेन, तर मैले
ल यो खाऊ,
यहाँ ड्युटी हमेसा पाउँदै
खान म सक्दिनँ।
यो खाऊ अनि ल रक्सी दिन्छु ल।
पाउँदैनस्।
पहिला रक्सी देऊ अनि म खाइहाल्छु।
ल यो पहिला यो खाऊ,
पर्दै लिएन हो डोनाले रोटी
ल राख
ल पहिला यो खाऊ, रक्सी दिन्छु ल।
खाँदैन, छोड्दै
ल
ल
खाऊ भनेको सबै
ल ल ल्याऊ ल्याऊ।
देख्यो
खानु न, अनि पहिला 2-3 गाँस खानु,
न सुर्ती खाइरहेको छु।
के भन्नु ल लाउनु,
भयो म
सुर्ती खाएको छ अरे,
फेरि पाउन्न है मैले भनिरहेको छु, छिटो आउनु ल। सुर्ती यहाँ फाल्नु अनि खानु, लाउनु
ला
सुर्ती अब यतापट्टि
त्यहाँ डस्टबिन चाहिँ बाबु रेड हेर न, डस्टबिन देऊ न,
लाउनु, यहाँ छ डस्टबिन, यहाँ छ।
अनि आफूले रोजेर त्यो म रिप्लेस गरिदिन्छु, फेरि
देऊ त्यही माथि पनि देऊ।
के
त्यसको ठाउँमा त्यही राखिदिन्छु मैले।
ए त्यो सजाएको रक्सी दिने रिप्लेस गर्ने?
के मजाले भन्छौ कस्तो।
पाउँछ त्यस्तै पाउँछ, त्यस्तै त्यस्तै दिइहाल्छु, त्यस्तै जोसँग भयो भने मगाएर म ल्याइदिए भएन।
त्यस्तै। ल ल ल पहिला खानु अनि दिन्छु ल।
अब ल्याइदिए पो भएन अरे, त्यो सब हटाउनै ल भोलिदेखि त्यहाँ सब कपहरू लिएर राखिदिनु त्यहाँ।
ल छोड्नु ल,
मैले त पहिल्यै भनेको त्यो
यहाँ एक गाँस खाएर हुन्छ र?
अब नखा,
सकिसक्नु भएछ त्यहाँ।
एउटा रोटी त खा, एउटा रोटी खा,
ल
मैले दुइटै खाइदिन्छु तर लिएन अनि
खान्छ अरे दे.
म खुवाउँछु भनेको थिएँ।
मैले दुईवटा खाइदिन्छु तर खान्न, अब खान्न।
डोना खुलाइदेऊ खुलाइदेऊ।
ल एउटा खुर्सानी लिएर आइज, ल खाइदिन्छु दुईवटा।
कहाँ खानु खोर्सानी खा या पिरो र पिरो भएर झन् त्यस्तो भइरहेको छ।
पहिला त्यो निल्नु।
होइन त्यो
ला आयो ल
तैँले त्यो म एउटा यत्रो यत्रो क्वार्टर थियो, यत्रो क्वार्टर थियो, त्यो ले, म फेरि उयो गरिदिन्छु।
सिरकै भग्नु।
बाबु त्यो नेट क्लोज गर न।
ल
दिन्छु बस्नु। ए कम,
म तँलाई
ला म त कसो कसो
ए come come out, come out, come.
म त्यस्तो कसरी पनि म त्यो जहाँबाट भए पनि मगाएर,
ए त्यस्तो भनेको है।
जहाँबाट भए पनि मगाएर म त्यो हालिदिन्छु त्यसलाई।
ल
अब तेरो बिहा आज चाहिँ रोटी मजाले खा, भोलि बिहान चाहिँ जा तेरो हस्पिटलमा।
ल, होइन होइन, मैले यति खाएर रक्सी दिन्छु। यति खानु अनि म रक्सी अलिक थोरै ल्याइदिन्छु।
थोरै पनि ल।
ए त्यसो भए त बग्नु खाएको हे राजा हे प्रभु।
बस्नु, खानु न त्यहाँ।
म त लक्ष्मी गयो भात खानु, तिमीहरू खाँदैन जस्तो म चाहिँ खान्छु। म चाहिँ चक्कर लागे जस्तो लाग्यो।
बस्नु भनेको त्यहाँ बसेर खानु पहिला। म अहिले दिन्छु भने नि,
हुन्छ क्या, पेट उल्टी हुन्छ क्या।
मैले दिन्छु भने नि त, पहिला खानु त्यो
त्यो रक्सी खाएर रक्सी खाएको म त
डक्टरलाई फोन गर्दैन।
मेरो हो क्या, म नुहाएर उस गर्नलाई हो। त्यहाँ बस्नु, तपाईँ कहाँ जानु लाग्यो त्यहाँ बस्नु।
लिएर आइज। म त मलाई
चुप्प लगाएर बस्नु न एक ठाउँमा, फेरि एक ठाउँमा बस्नु भनेको।
फेरि कहाँ गएको होला?
होला
जाने कहाँ छोरा?
कहाँ जाने तपाईँ? कहीँ जानै सक्दैन, कसरी
लिएर आइज।
ल्याइदिन्छु भने त।
अब म खाँदैन।
ल चुप्प लगाएर त्यो निल्नु पहिला।
त्यो निले ऊ पानी दिए त पानी लिँदै भए पनि रोटी खाएर दबाई खानुपर्छ।
दिन्छु भनेछु नि।
ल लिएर आइज। ल त्यो एउटा यतिले सानो एउटाले यो मैले त्यहाँनिर लङ्गेसँग यो साइड हेरेर ल अर्कोचोटि आउँदाखेरि
ल
लु पानी खा।
पठाइदियो भन्छु, त्यो पठाइदिन्छु।
ल पहिला निल्नु त्यो।
एउटा हटेर दिएछु भन्नु सानो हटेर।
ए देख्यौ त प्राण चाहिँ त्यागे पनि त्यो चाहिँ खाने।
ल लास्ट है त, अब त्यसपछि चाहिँ मलाई अँ अँ
अब यति मात्रै हो एउटा। ल अब त्यो फेरि फाल्ने होइन त्यहाँ,
पानीले निल, पानीले निल।
बिस्तारै खानु ल, बिस्तारै खुवाउँछु।
अलिक कम्ती कम्ती हाल्नु। ए आफूले खान्छ भने छोडिदे, खान्छ।
ल आफै खानुहुन्छ तर अहिले खानु, अनि त्यसपछि ल्याइदिन्छु है त।
अँ खाना खाँदै हुन्छ।
उसको लागि खाइदिएको त होला, तेरो लागि खाइदियो।
दाँतमा घोचियो।
दाँतमा घोच्यो।
उयो
दाँतमा लाग्यो होला, दाँतमा लाग्यो।
अब यति मात्रै छ, यति खानु।
अँ
दुईवटा रोटी खाइसक्यो। ए ल ल राम्रै हो, छोराको खाना खाएछ।
अँ ल
पानीसँग खाना, पानी खाना, पानी।
अब म खाना खानु।
फेरि त्यहाँ बस्नु, त्यहाँ धेरै नसोध्नु।
ए हाम्रो रात गयो अरे, 11 बजिसक्यो।
त्यति सघाउनुहोस् बाबा, त्यति सघाइदिनु ल।
सक्यो। अँ
ल ल, होइन पहिला खानुहोस्,
पहिला ल्याऊ।
पहिला दिन्छु भनिरहेको छु।
पहिला खाएर खाएर ल पहिला।
ल
त्यो खाएर मजा आउँछ क्या।
होइन होइन बाबा, अझै ल, वान बाइट प्लिज। डोना डोना खुलाइदेऊ न।
दाँतमा
पानीले निल्नुहोस् त त्यो।
आस्ते गरेर खा।
म यति यति गरेर खान्छु होइन, म यति यति गरेर खाने मान्छे हो।
पानी खाँदा रोटी नरम भएपछि पानी खाँदै रोटी खाँदै गर्दा
त्यो यत्रो त गाँस म खान सक्दिनँ।
अलिक सानो सानो ग्लास हालिदियो साह्रो ठुलो भयो।
अँ थोरै थोरै खुला।
म आफै गर्छु।
आफूले खान्छ अरे छोड।
ल देऊ, आफै देऊ त ल।
लिएर आइज।
त्यो खानु निल्नु पहिला।
पानीले निल्न भनेको थियो, नरम हुन्छ पानीले। मसिनो गरेर खान्छ अरे आफूले, छोड।
खाना दिनुहोस् त अनि ल
दिन्छु भनिरहेको छु नि, पहिला खानु।
मैले पनि खान्छु भन्छु। यति बोल्छु।
पानीले नरम हुन्छ रोटी क्या हो।
यहाँ मलाई यहाँ निन्द्राले हेर्नु है, म पागल भइसक्यो। म हिजोबाट थाहा छ होला नि, कहिलेबाट सुतेको छैन म।
लक्ष्मी खै त लुगाफाटा निकालिदिएको त्यसलाई त्यहाँ बस्छ कि त्यहाँ माथिबाट डनलप ल्याउनु पऱ्यो एउटा।
के खाना
तपाईँलाई अनि यति किन आफूले जन्म दिएको छोरालाई पनि यति दुःख दिनु मन लाग्छ तपाईँलाई?
भोलि त यहाँ ऊ नै बसिदिन्छ अरे राति। चन्द्रबहादुरै बस्छ अरे राति।
मैले के भन्नु, यति बेला त्यो छ, एउटा गोटा त्यहाँ छ झिको झिक,
अनि आफ्नो कुरा अनि छोराले भनेको नमान्ने। तपाईँलाई हामीले के भनेको, सबै कुरा तपाईँले भनेको हुन्छ, यति रक्सी मात्रै नखाऊ भनेको हो कि नै?
त्यो त्यति मैले त्यो पुरा गरिदिन्छु।
ल आएको यति
2 महिनाभित्र मैले पुरा गरिदिन्छु।
ल ल यति ल, यहाँ थोरै छ अहिले फेरि।
अब त म खाँदै खान्न।
ल ल
थोरै छ भने त्यहीँ राख,
भोलिदेखि थुक्पा बनाइदिन्छु ल, थुक्पा आटाको।
त्यहीँ राख,
थोरै ल
यहीँ राख।
ल, यो मेजोको नाममा ल, एउटा मेजो र छोटेको नाममा यो। चलो ल छिटो छिटो ल, खै त ल,
बुहारीको नाममा अनि नाता नातिनीको नाममा खाए त भइहाल्यो, पुग्छ त्यति भए।
म खाँदै खान्न क्या।
एक गाँस,
तैँले मलाई फकाएको पैसा फकाइस, त्यत्रो खुलाइस्, अब भयो।
एक गाँस भनिरहेको छु नि,
कतिवटा खुवाइस्
आखिरी त्यति एउटा मैले सिक्किमबाट त्यो मैले
हेर, के साह्रो नि
एक गाँस ल, लास्ट
35 रुपियाँमा पाउने
आमै।
ल, एक गाँस, एक गाँस ल, ल बाउ
तिमीलाई
होइन बरु मरोस् न नदिनु है, रक्सी भन्दैछु नि, मरोस् बरु, मरेर जान्छ भने
एक गाँस
मम्मीले के भनेको,
नरकमा जान्छ, आगो खट्नमा त्यो बस।
ल, ल छिटो एक गाँस के ल, आगर
मलाई पुग्यो भन्दैछु। अब फेरि पोख्ने
ल, एक गाँस ल, एक गाँस ल, एक गाँस,
उता ल राख, ल्याउँदैछ भने खान्न।
मर्ने पनि होइन खाने पनि होइन।
एक गाँस म ल्याइदिन्छु है फेरि, अहिले ल्याइदिनु है फेरि म लाउन एक गाँस ल छिटो ल, एक गाँस,
एक गाँस पनि खान्न। नल्याइदिए फेरि ल ल नल्याइदिए, नल्याइदिएकै भयो। अब म खाँदै खान्न। नल्याइदिए कुरै खतम, खाँदै खान्न।
एक गाँस भने नि,
होस् अरे नल्याइदिए अरे नि त खान्न अरे, छोडिदिए
नल्याइदिए, नल्याइदिए खान्न,
एक गाँस ल, ल म ल्याउन फेरि
खाँदैन अरे, हो नल्याइदिए।
नल्या खान्न।
ल,
ल ल नल्या, ल भयो।
गोर्खै राम्रो, नल्याइदिएकै राम्रो।
एक गाँस खानु ल,
नले खान्न क्या,
ल एक गाँस ल, लास्ट ल, लास्ट ल।
नल्या खान्न, लास्टमा फर्स्ट।
अब ड्याडी सुत्नुहुन्छ, हामी गुड नाइट गर्छौँ। बोजू यहाँ, मम्मी बिचमा, म त्यहाँ कुनामा र ड्याडी यहाँ सुत्नुहुन्छ मेरो ड्याडी। ल सुत्नु ड्याडी।
सुत्दैन कि म
12 बज्यो क्या, 1 बज्यो, 1-2 बजिसक्यो। नसुत्ने? कहाँ जाने त, कहाँ जाने त नसुतेर?
घुम्न
कहाँ?
बाहिर
तपाईँ एक्लै हिँड्न सक्छ?
सक्छु,
पल्टिहाल्छ के को?
बोलिन्न।
पल्टिन्न? अनि घुम्न खुब इच्छा छ, किन?
घुम्न वाकिङ के
ल एसी लगाइदिन्छु त, गर्मी भयो जस्तो छ कि। यी पसिना आयो नि।
होइन जाडो भयो,
ल सुत्नु ड्याडी, ल सुत्नु त, सुत्नु
छड्के हेर
सुताइदिए त।
सुत्नु सुत्नु सुत्नु।
भन्दैछु अहिले म।
अनि के गर्नुहुन्छ त नसुते? हँ
ए त्यो दबाई खुवाइदे त, दबाई खुवाइदे न,
ल औषधि खाने सुत्ने है त।
अँ दबाई खुवाइदे।
ल पख्नु
के ल्याऊ भने रातैभरि उस पिसाब लाग्यो तिम्रो।
ल, गुड नाइट।